त्यही माथि नेपालको सेकेन्डरी मार्केट भनेको कस्तो चिज हो भन्दाखेरि अर्कालाई बेचेर आफू नाफा कमाउने ठाउँ हो। कम्पनी जहाँसुकै जाओस् हो, बाहिरतिरको सिनेरीमा कम्पनीको डाटा हेरिन्छ, सब चिज हेरिन्छ, तर नेपालको सिनेरी त्यो छैन। डाटा हेर्दा नि पुग्दैन क्या। त्यो भ्यालुएसन कुनै पनि युएनएलको पनि भ्यालुएसन छैन क्या। 50,000मा 1100% नाफा हुन्छ भने त्यो त त्योभन्दा त ब्याङ्कको ब्याजले जित्छ क्या, हाम्रो रेगुलर ब्याजले जित्छ क्या। त्यो याद गर्नु पऱ्यो नि। अब पैसाको भ्यालु नि थाहा नहुने, मनिटरीको भ्यालु नि थाहा नहुने, अनि त्यसै चाहिँ यसले भनेको थियो लाएको थिएँ भन्ने दोष लाउँदै हिँडेर त हुँदैन होला नि। अनि मार्केट कहाँ जाँदैछ, त्यो मार्केटको डाटा कसरी हुँदैछ, त्यो पनि याद गर्नुपर्छ क्या। त्यसै अर्कालाई दोष दिन नि भएन। अर्काको कसैले भन्यो भनेर मैले कहाँ सुनेको थिएँ क्या, यो सेयर मार्केट भनेको चिज चाहिँ यस्तो है, अब म रङ पनि हुन सक्छु, अर्काको पछि लाएर चाहिँ सेयर मार्केटमा छिरेर त्यो सधैँ घाटा खान्छ क्या। आफूले स्टडी नगरिकन बसी घर बसेर कसैले दिन्छ? म दुईवटा तिनवटा कम्पनी चलाउँछु, मलाई प्रफिट लिन कति गाह्रो हुन्छ।
यो अब हामीले डिस्कसनको दायरालाई अलिकति बढाउँ होइन, ठिक छ। अब अर्थमन्त्रीसँग हामीले आशा राख्नु ठिक हो, उहाँको प्रोटोकलमा पर्ने ठाउँमा भिजिट गर्न पाइयो होइन, तर उहाँले जुन त्यो प्रश्न राख्नुभयो नि त्यो चाहिँ अलिकति असामान्य भन्ने कुरा मात्रै हो। अब हामी औँला भाँचेर गनौँ न, अर्थ मन्त्रालयमा कतिवटा कुराहरू पेन्डिङ छ, उहाँलाई थाहा नभएको होइन क्या। फेरि यो सेभनको कार्यवाहक अध्यक्षलाई नै लिएर जानुभएको छ। बजारको नियमन गर्ने निकाय सेवन हो, बजारको उतार चढावमा नेप्सेको खासै हात हुँदैन। त्यो कहिलेकाहीँ टिएमएस बिग्रेको बेलामा टाइमली बनाउन सकेन अथवा त्यो गडबडी भयो भने चाहिँ नेप्सेले नै जिम्मा लिनुपर्छ। त्यो बाहेक अरू उतार चढावमा खासै चाहिँ नि त्यो चाहिँ हुँदैन। जस्तो हेर्नुहोस् होइन, अब यो नेप्सेको पुनर्संरचना गर्ने फाइल कहाँ अड्केको छ? अर्थ मन्त्रालयमा अड्केको छ होइन। बजार सुधारको लागि चाहिँ नि त्यो निर्णयहरू गर्नुपर्ने फाइल, बजार सुधारको लागि गर्नुपर्ने सुझावहरू भनेर दिएको फाइल कति भयो कति भयो, वर्षौँदेखि कहाँ अड्केको छ? अर्थ मन्त्रालयमा अड्केको छ। एसएमई प्लेटफर्म चलाउने त्यो भयो भने कम्तीमा एसएमईहरूलाई यो ठुला कम्पनीहरूसँग मिसाएर कारोबार गर्नु पर्दैन थियो, एसएमईको छुट्टै कारोबार हुन्थ्यो, त्यसले मार्केटमा एउटा भाइब ल्याउँथ्यो। त्यो कहाँ अड्केको छ? अर्थ मन्त्रालयमै अड्केको छ। अनि नेप्सेको चाहिँ नेप्से 30 इन्डेक्स ल्याउने भन्ने फाइल चाहिँ नि त्यसको नेप्सेको अध्यक्ष चाहिँ अर्थ मन्त्रालयकै हुनुहुन्छ, कहाँ अड्केको छ त्यो नेप्से 30 ल्याउने? अर्थ मन्त्रालयमै अड्केको छ है। अब
केशव सर यसो रोकेँ, एकदमै सानो आवाज आइरहेको छ, सुनिएन केशव सर।
ए ल, म अलिकति नजिक ल्याउँछु। अनि यो हेर्नुहोस्, गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार खुला गर्ने प्रतिवेदन एउटा समिति नै बनाएर प्रतिवेदन दिएको छ। अनि त्यसको निर्णय गर्नुपर्ने कुरा कहाँ अड्केको छ? अर्थ मन्त्रालयमै त्यो फाइल अड्केको छ। हेर्नुहोस् त, उहाँको वरिपरि छैन र थाहा छैन र ल उहाँलाई, उहाँ लिडर हो, उहाँ मन्त्री हो, उहाँलाई सबै कुरा प्रशासनिक कुरा थाहा नहोलान्, तर सचिव लिएर जानुभएको छ नि उहाँ त, त्यो हाम्रो बरालजीलाई लिएर जानुभएको छ नि, जो अहिले नेप्सेको सरी सेभनको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ होइन। उहाँसँग ब्रिफिङ लिनुभएकै होला अथवा बरालजीले ब्रिफिङ गर्नुभएकै होला, सचिव सहसचिवहरूले त मन्त्रीलाई त ब्रिफिङ गरेकै होला, अथवा यो किन म जवाफ खोज्छु भनेर नेप्से पुग्नुभन्दा अगाडि त आफ्नै वरपरका वल्लो डेस्क पल्लो डेस्क भएको सचिव सहसचिवलाई सोध्नु नै भएको होला। त्यति त हामीले एजम्सन पनि गर्न सक्छौँ, अनुमान पनि गर्न सक्छौँ होइन। अब यो बजेट मार्फत घोषणा भएका कुराहरू हेर्नुहोस्, नीति कार्यक्रमको लागि आधार बनाउने भन्ने कुरा थियो, त्यो पनि अहिलेसम्म बनेको छैन। कारोबारको सीमा तोकेर कम्पनीहरूलाई सेयर बजारमा अनिवार्य सूचीकृत गराउने 5 अरब कि कति 1 अरब कति, पहिला 5 अरब भनेको थियो, अहिले 1 अरबभन्दा माथिका सबलाई चाहिँ अनिवार्य स्वीकृत गराउने भनेर भनेको अर्थमन्त्रीले कोही तहबाट आएको निर्णय होइन, बजेटबाट त्यो खोइ गरेको, कम्तीमा त्यो भयो भनेदेखि पनि अलिकति बढी हुन्थ्यो होला। अब सेभनको अध्यक्ष नभएर त्यहाँ के लछारिएको थियो भन्ने अघि त्यो मैले कमेन्टमा आएर के लछारिएको थियो भने नआएर अहिले सबै आइपिओहरू रोकिरहेछन्। कार्यवाहकले त्यो जिम्मै लिन सक्दैन, ऊ कर्मचारी हो, भोलि गएर त्यो केही यताउति तलमाथि भयो भने मुद्दा पर्ला, अख्तियारमा जाला होइन। अब डर हुन्छ नि हामीले। अब त्यो जम्मै आइपिओको फाइलहरू, राइट सेयरहरू जम्मै रोकिएका छन् हेर्नुहोस् होइन।
अब त्यसले पनि बजारलाई
यसमा चाहिँ एउटा क्वेसन सोधे केशव सर, होइन?
एकैछिन सर, मेरो टुङ्ग्याउनुहोस् है, यो औँला भाँच्ने काम टुङ्ग्याउँ अनि आउँला है सर।
हस् हस् हस्।
अब यो अब त्यो पूर्णकालीन नेतृत्व नभएर त्यो गर्ने कुरा भनिहालेँ। अब मार्जिन ल्यान्डिङको कुरा, ब्रोकरहरूको मार्जिन ल्यान्डिङको कुरा हेर्नुहोस् त, त्यो एउटा सहज हिसाबले कार्यविधि बनाउने कुरा मात्रै हो। नेप्सेले ब्रोकरहरूले गर्ने भनेको छ, कार्यविधि कहाँबाट रोकिया छ त? त्यो नेप्सेकै बोर्डको लेभलबाट रोकिया छ। त्यो भनेको अर्थ मन्त्रालयकै मान्छे हुनुहुन्छ, त्यो पनि अर्थ मन्त्रालयमा रोकेको छ। डिलरहरूको सेवा विस्तार गर्ने कुरा, इन्ट्राडे कारोबार गर्ने कुरा जुन हिजो नेप्सेको सिइओले पनि भन्नुभएको छ, अक्सन मार्केटको कुरा उहाँले भन्नुभएको छ होइन, म्युचुअल फन्डहरूको चाहिँ बाट गर्ने कोषको सञ्चालन कुरा गर्नुभएको छ, ओटिसी मार्केटलाई अलि स्ट्रेन्थेन गर्नु सकिन्छ, यो कुराहरू सुधारको लागि प्रतिवेदन दिएको छ। त्यो ल यो गर, अगाडि जाऊ, गो अहेड, हाम्रो के सपोर्ट चाहियो, के रिसोर्स चाहियो भन्ने काम त अर्थ मन्त्रालयकै हो नि त। त्यो सबै अर्थ मन्त्रालयमा रोकिएको छ। नेप्से 30 इन्डेक्स मैले अघि नै भने त्यो अर्थ मन्त्रालयमै रोकेको छ है। अब यो आइपिओ निष्कासनपछि रेन्जहरू चाहिँ नि 3 गुणा रेन्ज दिँदाखेरि अलिकति भएन है भन्ने विषयमा पनि एउटा कार्यदलले प्रतिवेदन दिएको छ, नेप्सेकै प्रस्तावमा चाहिँ त्यो फाइल पठाइएको छ, त्यो कहाँ रोकिएको छ? त्यो चाहिँ नि अब अध्यक्षले गर्न मानेनन्, शोभाकान्त पौडेल अब होइन भनेर आउँछ, अब मिडियाहरूमा आउँछ, त्यो कसको जुरिस्डिक्सनमा छ त? अर्थ मन्त्रालयको जुरिस्डिक्सनमा छ होइन। अब के अरे अब लोनहरूको कुरा जतिसुकै त्यो भए पनि सेयर मार्जिनमा भने जति लोन जान सकेको छैन। ल खैर त्यसमा त फाइल अड्केको कुरा होइन, त्यो त सहजीकरण मात्रै गर्ने कुरा, त्यसमा अर्थ मन्त्रालयले धेरै ह्यामरिङ पनि गर्न मिल्दैन होइन। त यति कुराहरू हामीले यस्तो स्मरणकै भरमा भन्दाखेरि पनि त यत्रो कामहरू त फाइलहरू त अर्थ मन्त्रालयमै रोकिएको छ त। अनि त्यसको त्यहाँको सचिव सहसचिवहरूले भन्दा रहन्छन् कि त अर्थमन्त्रीलाई पुरै गुमराहमा राख्छन् कि ब्युरोक्रेसीले होइन, नत्र भने ल हेर्नु त हामी एउटा सामान्य मान्छेले सम्झनाको भरमा भन्दा नि मैले 8-10वटा पोइन्ट त मैले नै सम्झेर भने, तपाईँहरूले 2-4वटा पोइन्ट अझ सम्झेर भन्न सक्नुहुन्छ। त समस्या त त्यहीँ वरपर छ त। यो त कस्तो कुरा भयो भने एउटाले साँचो हरायो अरे, अनि लाइटको मुनि खोजिरहेको थियो अरे, के खोजेको भन्दा साँचो खोजेको, अनि दुवैजना मिलेर खोजेछन् रे, अनि छैन त यहाँ त कहाँ हराएको थियो भन्दा होइन साँचो त घरमा हराएको थियो भन्थ्यो अरे कि, अनि किन यहाँ खोजेको भन्दा घरमा लाइट छैन त्यसरी यहाँ लाइट भएको ठाउँमा आएर खोज्या भन्थ्यो अरे। त्यस्तै कुरा भयो क्या यो। त्यसकारण अलिकति समस्यालाई ब्रोडन हिसाबले हेरौँ।
केशव सर, त्यो
उहाँले गरेको काम नाजायज हुँदै होइन, अनावश्यक हुँदै होइन, त्यसमा कुनै कुनै छैन। तर हेर्नुहोस् त औँला भाँच्दाखेरि पनि कति कामहरू बाँकी रहेछन्। यो कहाँ छ त? यसको कुन्जी कहाँले कसले लिएर बसेको छ भन्दा त अर्थ मन्त्रालयले नै लिएर बसेको छ नि त। त्यसो भएर म ड्राइभिङ सिटमा बसेको छु अनि गाडी चाहिँ किन यता बाङ्गो बाङ्गो गयो, किन भिरतिर जान लाग्यो भनेर सोधे जस्तो कुरा भयो कि त्यो। त्यसकारण त्यसमा मात्रै हो, एउटा क्रिएटिभ डिस्कसन गर्न खोज्या हो। ल भन्नुहोस्।
नमस्कार केशव सर।
नमस्कार
सर, मेरो एउटा प्रश्न, जस्तै विदेशी लगानीकर्ताहरूले नेपालमा आएर पुँजी बजारमा लगानी गर्छन् भने यहाँ उनीहरूले कमाएको क्यापिटल गेनहरू उनीहरूले विदेश लान मिल्दैन भन्ने कुरा रहेछ नेपालमा। यो के साँचो हो सर? उनीहरूले बोनसहरू जे छ नेपालमै युटिलाइज गर्नु पर्यो, यहीँ लगानी गर्नु पर्यो, तर त्यो पैसा उसले कमाएको विदेश लिएर जान मिल्दैन भन्छन्। त्यही कारण विदेशी लगानीकर्ताहरू नेपालमा नभित्रेका हुन् भन्छन् त, के हो सर?
सर, यो कुरा सत्य हो तर आधा सत्य हो कि एकदम ल्याउनै नमिल्ने लानै नमिल्ने भन्ने छैन। नेपाल राष्ट्र बैङ्कलाई सूचना दिएर त्यहाँबाट विधि प्रक्रिया मिलाएर लैजान पाइन्छ, तर त्यो अलिक फलामको चिउरा चपाए जस्तो छ, त्यसमा सहजीकरण हुनु पर्यो भन्ने कुरा छ, लानै नमिल्ने होइन। अनि त्यसलाई सहजीकरण गर्न अर्थ मन्त्रालयकै एउटाले नै एउटा बनाएको समिति धेरै अगाडि 2 वर्ष 2.5 वर्ष अगाडि बनाएको यो एनआरएनहरूलाई के के कुराहरू 8वटा कानुनमा कुन कुन क्लजहरू संशोधन गर्नुपर्छ, यो क्लज संशोधन गरेर एकदमै राम्रोसँग यसलाई ब्यालेन्स हिसाबले एनआरएनहरूको खोल्न सकिन्छ भनेर 16-17 पेजको एउटा प्रतिवेदन दिएको छ। मैले धितोपत्र बोर्डको अध्यक्षको लागि तयारी गर्दाखेरि मैले त्यो डिटेलमा पढेँ, यति राम्रो प्रतिवेदन छ, तर त्यो अनुसार काम गर्ने, नीतिगत निर्णय गर्ने, गो अहेड भन्ने अनि पुस गर्ने अनि अथोरिटी डेलिगेसन गर्ने काम त अर्थ मन्त्रालयकै हो नि, काम त त्यो त्यहीँबाट भएको छैन। मैले अघि एउटा प्रतिवेदनको विदेशी लगानीको कुरा गर्दाखेरि त्यो प्रतिवेदन नै दिएको छ, 8वटा कानुनमा सामान्य संशोधन गर्नुहोस्, नागरिकता ऐनदेखि लिएर मनी लन्ड्रिङ एक्टसम्मको 8वटा कानुनमा सामान्य यो बुँदामा संशोधन गर्नु, यो भयो भने सबै बाटो खुल्छ, एनआरएनहरूले यहाँ आएर बेसरी चाहिँ यो थितिबिति बिगार्ने गरी लगानी पनि हुँदैन र हामीलाई अहिले चाहिने जति स्कोपमा मजाले स्कोप खुल्छ भनेर यति राम्रो प्रतिवेदन दिएको छ। तर खोइ त कार्यान्वयन भएको छैन। कहाँ रोकिएको छ भन्दा अर्थ मन्त्रालयमै छ त्यो फाइल। अब त्यसलाई त्यो कुनै कुरा पुराना भएको भए त्यसलाई फेरि रिभाइज गरेर हेर्दा नि हुन्थ्यो होइन।
केशव सरलाई एउटा लिगल क्वेसन सोध्न मन लाग्यो।
हजुर,
होइन, मैले त्यो मेरो पर्सनल है दाइ, यो चाहिँ होइन, मैले एउटा कुनै एउटा कोइनमा चाहिँ काम गरेको थिएँ। अब लिगल्ली मैले ल्याउन नि मिल्दैन। अब लिगल्ली ल्याउँदा कसरी ल्याउनु पर्छ? तपाईँलाई टेलिग्रामकै कोइन हो क्या, टन कोइन। त्यसमा काम गरेको थिएँ, मलाई त्यतिखेर काम गरेको सर्टेन दिन्थ्यो। अब त्यो मैले नल्याउन मिल्छ। अब त्यो त्यहाँ बजेट बढेको आफ्नो ठाउँमा छ, $5 पुगिसक्यो, आफ्नो ठाउँ भयो। तर त्यो नेपालमा ल्याउनलाई चाहिँ कति पनि सिनेरियो भेटेन क्या मैले त। त्यो माया मारेर हिँड्न पर्ने सिनेरियो आयो क्या।
त्यो त छैन छैन। क्रिप्टो करेन्सीमा नेपालमा अहिले कारोबार बन्देज छ।
मैले लगानी गरे होइन नि त, भने नि मैले काम गरेको चिज हो, त्यसमा मलाई दिएको सर्टेन प्रोफिटको चिज दिएको मैले लगानी। मैले नेपालबाट बाहिर पैसा लगेकै छैन त। त्यो ट्रान्जेक्सन देखायो भने त मलाई गाली गरोस् न।
होइन, ठिक छ त। त्यो हो भने तपाईँले त्यसलाई क्यासमा चाहिँ जुन देशमा कमाइयो होइन, कोइनमा त यस्तो नि त,
अब उसले अप्सन मलाई के दिन्छ, तेरो चाहिँ सर्टेन 15% बुझाइदियो भने सिङ्गापुरको नागरिकताको निकालिदिन्छु, त्यतै आएर बस भन्छ।
त्यो त कति छ कति $1 लाख दिने हो भने गोल्डन भिसा पाइन्छ त्यो होइन।
हो, अनि त्यो भनेको त नेपालमा मान्छे नबस भन्नु खोजेको होइन।
4 लाख डलर दिने हो भने बसी बसी। त्यो त हो सर। त अब यो कुरा फेरि पोलिटिकल डिस्कोर्सतिर जान्छ होइन। तर अब जे भए तापनि टेढा है पर मेरा है, नेपालमा कोइनको त कानुन नै छैन नि त। कानुन नभएको कारणले गर्दा अवैधानिक हो।
होइन, हामीले लिगल्ली राम्रोसँग गर्न पाउने ठाउँ पनि दिएनन् क्या। मलाई एकदम चित्त दुख्ने ठाउँ चाहिँ के छ भने म नेपालै बसेर इभन अहिले त हुन त अब बाहिरकै स्यालेरी खाए पनि सबै 5% मजाले तिरेको हुन्छु, मलाई त्यस्तो समस्या छैन होइन। घर व्यवहार त चर्छ मेरो मजाले। तर कस्तो भन्दाखेरि मैले केही नयाँ चिज गर्छु, बाहिर गर्ने इनोभेसन गर्ने मान्छेहरूसँग चाहिँ मसँग भएको नलेज चाहिँ सेयर गरेर राम्रो काम गर्छु भन्ने ट्यालेन्ट भएको मान्छेलाई चाहिँ के दियो त नि? अनि
त्यो त सही कुरा हो। अब त्यतातिर गयो भने फेरि अब यो होइन, अब फेरि देशलाई गाली गर्नेतिर लाग्नुपर्छ, जुन मलाई मन पर्दैन होइन।
होइन होइन, देशलाई गाली गरेको होइन क्या, देशलाई त कसले गाली गर्यो?
मलाई पनि लाग्छ
देशलाई त सबैले माया गरेर बिग्रेको चिज त हो नि। देशलाई त सबैले माया गर्छन् दाइ। यहाँ भनेको यहाँको म उसलाई के भन्छन् रे यो उस हुन्छन् नि, राजनेताहरूलाई नि गाली गर्दैन क्या।
देश भने देशको देश चलाउने मान्छे।
तर हाम्रो सबैभन्दा सबैभन्दा भ्रष्ट मैले देखेको भनेको ब्युरोक्राट्स क्या, सबैभन्दा बढी।
त्यो त एकदम 100% सही हो त्यो। अब त्यो कुरा नगरौँ, यस्तै छ। तपाईँले जति बुझ्नु भएको छ मैले पनि त्यति बुझेको छु, हामी सबैले बराबरी बुझेका छौँ होइन। त्यो कुरा गर्न थाल्यो भने अब त्यो त छ। त्यो भएर त त्यो के अरे एयरपोर्टमा हेर्न जाँदाखेरि खोइ अब मलाई त वास्तवमा धुरु धुरु मन रुन्छ हेर्नुहोस्। त्यो एकदम चाहिँ नि 17-18 वर्षका ऊर्जावान मान्छेहरू कोही विदेशको लागि, कोही काम गर्नको लागि होइन, कसरी त्यो महासागर के अरे मान्छेको महासागर बग्या जस्तो देखिन्छ है एयरपोर्टमा गए पछाडि। देश त खाली हुँदै गइराखेको छ त। अब यति त्यो चाहिँ अब निराशाजनक लाग्छ होइन। अब तर के गर्ने त, त्यो त अब तपाईँ हामीले रोक्न सक्ने कुरामा छैनौँ होइन। अब त्यसमा के गर्ने, हामीले समाधान गर्ने समस्याको लेभलमा छ त त्यो।
आज चाहिँ एउटा चिजमा एकदम सुनेर बस्ने मान्छे दिउँसो चाहिँ अविनाशले भन्थ्यो कि एउटा कि यत्रोजना IT मान्छे तैँले चाहिँ उस गर्न सकेनस् भनेर उसले झगडा गरेको चिज चाहिँ रङ पनि थियो फेरि। तर एउटा चिज चाहिँ भनेको थियो कि उसले यङ मान्छेलाई ठाउँ दिएन भन्ने कुरा। म त्यो क्यानाडाको चाहिँ त्यो गभर्मेन्टको सफ्टवेयरको सेक्युरिटी म हेर्ने, मलाई चाहिँ नेपालमा जब छैन क्या। मलाई कसैले कन्सल्टेन्ट नि भन्दैन, यहाँको सेक्युरिटी सर्भर हेर्दै नि भन्दैन। त्यो चाहिँ अचम्म लाग्ने कि मलाई। अब ज्याक भयो भने पाइन्छ फेरि।
त्यो हो सर, त्यस्तै तपाईँलाई जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्छ। म पनि बिजनेसहरू रन गर्छु। यहाँ गरेको इफोर्टको 50% लगाएर म कुनै देश जहाँ चाहिँ इन्भाइरोमेन्ट राम्रो छ, त्यो अमेरिका होला, जापान होला, युके होला, कता होला मलाई थाहा छैन, इन्भाइरोमेन्ट राम्रो भएको देशमा गयो भने 5 वर्षमै त्यो बिजनेस, आफ्नो बिजनेसलाई कायापलट गर्न सक्छु जस्तो लाग्छ क्या। अब सक्छु सक्दिनँ त त्यहाँ गए पछाडि होला, लाग्या मात्रै होला। तर यति फ्रस्ट्रेसन छ, हामीले जतिसुकै ठुला कुरा काम गरे पनि आखिर गएर ठोक्किने त्यही कार्यालयमा, त्यही विभागमा, त्यही मन्त्रालयमा, त्यही सुब्बा साहबकोबाट सुरु हुन्छ। उसले नै पहिला त्यहाँदेखि ह्यारेस गर्न थाल्छ है। त्यो यस्तो वातावरण छ कि त्यो त के कुरा गर्ने, त्यो कुरा गऱ्यो भने नेगेटिभिटी मात्रै हुन्छ होइन।
तर गल्ती नै त्यहाँ कि त्यसमा पनि एन्सर छ के सर, सुन्नु न केशव सर, त्यसमा नि एन्सर छ। 35,000 स्यालेरी कहाँ काठमाडौँ छोराछोरी कसरी पालोस् सोच्नुहोस् न यार। घर भाडा तिर्दै सिद्धिन्छ, 22-25 हजार त घर नर्मल घर भाडा त्यति छ। अनि ऊ फ्रस्ट्रेट भएर खानै पर्ने बाध्यता बनाएको त सरकारले हो नि त, ब्युरोक्राटले हो नि त।
हो हो, त्यो
माथि बसेका जसले चाहिँ देश बनाउँछ भने नेताले नि भन्दिनँ कि म, ब्युरोक्राटले बनाएको हो कि।
त्यही 35,000 दिन त नसकेर यहाँ सबै आन्तरिक ऋण खोजेर अनि ऋणमा डुबिसक्यो सर सरकार। अब त्यो 35,000ले पुगेन भन्ने मान्छेहरू चाहिँ बरु विदेश गयो भने नि, त्यो विदेश जाने मान्छे त 35,000मा म यहीँ काम गर्छु भनेको छ त, त्यो 35,000मा काम गर्ने मान्छे त छन् नि त। त्यस्तो गऱ्यो भने सरकारले चाहिँ डन्डा लगाउनु पर्ने हो होइन। ए अब यो त कस्तो भयो भने यो उसको जस्तो लाओसको जस्तो कुरा भयो क्या। लाओसमा चाहिँ पुलिसले ठ्याक्क रोक्छ, तपाईँहरू कतिजना लाओस जानुभएको छ, अनि ठ्याक्क रोके पछाडि कागजले भन्छ, यहाँको जस्तै ट्राफिकले जस्तै। अनि कागज दिए पछाडि एभ्रिथिङ राइट भए पनि गिभ my coffee money भन्छ। त्यहाँ चाहिँ घुसलाई कफी मनी भन्ने चलन छ। अनि वाइ भन्यो भने उसले पहिला 200 रुपियाँबाट सुरु गरेको छ भने उसले 300 400 मन लाग्दै बढाउँदै जान्छ। तपाईँ जति डिस्कस गर्दै जानुहुन्छ त्यति बढाउँदै जान्छ। अनि एउटा यस्तो पोइन्ट आउँछ, तपाईँ गल्दै गल्नु भएन भने तपाईँ कागज राखिदिन्छ, एउटा चिट काटेर दिन्छ, तपाईँ त्यहीँ उजुरी गर्न जानुहुन्छ होइन। अनि उजुरी गर्न गएपछि अनि ठ्याक्कै त्यहाँ भन्छ कि होइन यो त उनीहरूको that is their right, त्यो उनीहरूलाई हामीले त्यो दिन सकेका छैनौँ, यो त उनीहरूलाई दिनैपर्छ, उनीहरूले घर कसरी चलाउँछ त बिचरा भनेर जवाफ दिन्छ कि।
त्यसको अर्को example भनिदिन्छु दाइ, म नेपालमा भएको चाहिँ
यो त ठ्याक्कै त्यस्तै तर्क भयो कि हामी पनि त्यो लाओसकै बाटोतिर लाग्न लाग्यो कि अब होइन। यस्तो डिस्कसन गरे पछाडि त जसलाई पुग्दैन ऊ बेटर अपर्च्युनिटीलाई गयो भए त बरु ती मान्छे विदेश जाउँ न, यहाँ बसेर करप्ट भएर होइन, घुस खाएर देशलाई बिगारेर जनतालाई दुःख दिएर बस्नुभन्दा ती चाहिँ विदेश जाउन् न बरु, लाख 2 लाख 5 लाख कति कमाउने हो, गयो हुन्छ त। त्यो 35,000 काम गर्ने मान्छे रेडी छ त, काम 35,000 काम गर्न नपाएर होइन बिचराहरू 55 डिग्रीको तातोमा काम गर्न गएको छ त मान्छे।
त्यो त छ,
त्यो जवाफ छ भने त्यसको प्रति जवाफ पनि छ नि सर, त्यस्तो हो नि त।
त्यसको रिभोल्युसन नै छैन क्या हाम्रो। मेन चाहिँ रिभोल्युसन चाहिएको त्यो चिजमा हो नि त, देशमा चाहिने भने हाम्रो देशमा होइन। हामी त कस्तो भन्दाखेरि चाहिँ चुप कि म त बहिरी हुनु पर्यो, राजनीतितिरै नलाएर चुप्प लाएर बस्ने, अब आफ्नो मेहनतले कमाएर जति आउँछ त्यति गर्नुपर्ने, जति ट्याक्सतिर मैले एराउन्ड एकचोटि हिसाब गरेको थिएँ, अहिले त होइन 1.5 वर्ष अगाडि नै हिसाब गरेको, मैले आफूले कमाएको 60% चाहिँ सरकारलाई जाँदो रहेछ कि उस्तै पऱ्यो भने
सही हो।
कसरी होइन?
वीरेन्द्र सर पनि आउनु भएको रहेछ, ल यो विषयमा उहाँले राम्रो दिन सक्नुहुन्छ। वीरेन्द्र सर, तपाईँ जसरी नआत्याएर मोड भएर चुप लाएर बस्न पाइँदैन, बोल्नु सर।
हो बरु वीरेन दाइले दिँदा होइन, दाइले त राम्रै दिनुहुन्छ भन्नु। ल दाइ बोल्नुहोस् न।
ल वीरेन्द्र सर आउनु भएको छ, बोल्नुहुन्न त। त्यसकारण यो ठिकै छ। अब आशा गरौँ हाम्रो चाहिँ एउटा नियति भन्छौँ कि हाम्रो यो अब ब्याक टु the stock मार्केटमा फर्कौँ न। हामी निरीह हो कि हामी बिचरा हो। मैले त जो साथीहरूले एक्सपेक्ट गर्नुभएको छ अलिकति ब्रोडर पर्सपेक्टमा सोचिएन भन्ने मात्र मेरो गुनासा हो। हामीले मार्केट बढ्छ भनेर केमा आशा गर्ने त? त्यो मन्त्रीले भनिदियो, यो गरिदियो, ऊ गरिदियो, अब फन्डामेन्टल अरू कारणले इकोनोमिक कारणले बढ्दैन, मार्केट माथि नबढी हामीलाई फाइदा हुँदैन, हामी त ट्र्यापमा छौँ नि।
हो त्यसमा एन्सर म भन्छु कि केशव सर, कस्तो भन्दाखेरि अब ल 3000 हुने बेला बेच्न सकिएन, त्यसपछि नै बेचेको भए हुन्थ्यो।
ल भन्नु।
अब मैले पनि अलिअलि त बेचेको आफ्नो तरिकाले बेच्न पर्यो, तर मैले त बेचेको छैन, आफ्नो ठाउँमा छ। त्यो कस्तो त सिनेरीले मार्केट चल्छ भन्ने पनि थाहा नि त। तपाईँको आज बेचौँ भोलि फेरि बढिहाल्ने हो कि भइहाल्छ कि, यो मास सेन्टिमेन्टल कसरी चल्छ भन्ने कुरो त थाहा छ तपाईँ। यो सेयर मार्केट नेपालको मात्रै होइन, बाहिरको पनि त्यसरी चल्छ क्या
ठिक छ सर। नेपाल सर यस्तो के ठिक छ, उसले बेच्न जानेन माने, उसको स्किल पुगेन, दक्षता पुगेन, तर क्राइम त होइन नि सर त्यो। उसले बेच्न नजान्नु क्राइम त होइन नि।
भनेको हो। त्यसमा एन्सर दिन खोजेको मैले चाहिँ बेचिनँ अनि 2680 मैले तपाईँलाई गाली गरेर हुन्छ?
होइन, त्यो गाली पनि गरेको छैनन्। अब यसो त्यो यस्तो हो कि अब सेन्टिमेन्ट अब मान्छेले कस्तो परिस्थितिमा ल्याएर गरे हुन्छन्, आशाले गरे हुन्छन् है। अब त्योमा फस्दाखेरि त अलिकति पिन्च त हुन्छ, तर गाली त गर्नु हुँदैन, गाली गरेर त हुँदैन, त्यो त अब उहाँहरूको अब कमजोरी सिक्नु होला नि त होइन।
होइन, यो बुल बजारमा के हुन्छ भन्दाखेरि सर,
अब त्यस्तो छ कि त्यसकारण
बुल बजारमा के हुन्छ भन्दाखेरि के सर, तपाईँलाई मजाले थाहा छ नि, घाटा कसैले पनि घाटामा बेच्न खोज्दैन नि त।
होइन।
सर, म सानो कुरा एउटा राखौँ।
अनि घाटा खाएको थाहा
राखौँ सर, राखौँ, हामी धेरै
राति पनि भयो सर, सबैलाई नमस्कार। केशव सर, अब हजुर त यो फिल्डको अब हाम्रो डाक्टर साहब नै हो होइन, तपाईँ यो सेयर बजारको पनि यो बुल चाहिँ के सिद्धिएकै हो कि बुलै नआएको हो कि यो स्विङ मात्रै हो कि, अलिकति यो पनि मैले बुझिनँ डाक्टर साहब, यो के भएको हो यो?
होइन, बुल आएको हो, बुलभित्रको करेक्टिभ व्हिप्स भन्छ कि यसमा टेक्निकल टर्ममा चाहिँ व्हिप्स हो यो। अब त्यसकारण चाहिँ बुल मार्केट बुलिस सेन्टिमेन्टमै छ, तर त्यो ब्यालेन्स भएर माथि जाने टग अफ वारमा चाहिँ जित्ने माथि हो।
केशव सरको आवाज ठ्याक्कै आएन।
आवाज आएन, के भयो यो? मेरो पुवर कनेक्सन हो कि होइन?
मैले चाहिँ सुनिरहेको छु है सर, मैले सुनिरहेको छु।
आयो, तर सानो स्वरमा आयो भन्नु न।
छिमेकीकोतिरको इन्टरनेट कनेक्ट भयो कि कहिलेकाहीँ दुईतिरको हुँदा कन्फ्लिक्ट हुन्छ। एनिवे के अहिले मैले डाटा चलाएँ, मेरो ऊ अलिकति प्रब्लम हो कि जस्तो लागेर।
अहिले आछ सर, आछ ल। ए आछ सर।
अनि त्यो भएको हुनाले बुल चाहिँ मार्केट चाहिँ बुलिस सेन्टिमेन्टमै हो। अब त्यो अघि साथीहरूले कमेन्ट लेख्नु भएको त्यहाँ यसो हेरेर अनि मलाई हाँसो पनि उठ्यो, अनि अलिअलि रनका पारा पनि तात्या हो कि जति घटिरहेछ। म त बुलिस सेन्टिमेन्टमै छु, म त किनेको किने किनेको किनै छु होइन। अनि त्यो बेचेर बस्यो, यसले घटाउन चाह्यो भन्दाखेरि त्यो वाहियात त्यो एजम्सन गर्दाखेरि अनि झोक चल्ने मात्रै हो होइन। मार्केट त बुलिस सेन्टिमेन्टमै हो। हेर्नुहोस् तपाईँ, यत्र मान्छेहरू आएका छन्, यो सबै टग अफ वार भइराखेको छ नि, यो सबै मार्केट माथि जानलाई नै हो। यो चाहिँ अलिकति व्हिप्स आयो, व्हिप्स आउँदाखेरि अलिकति करेक्टिभ व्हिप्स अलि लामो भएको हो, त्यति हो, अरू चाहिँ केही पनि होइन। मार्केट जाने माथि नै हो, तर अब कुन पोइन्टबाट जान्छ, कहिलेबाट जान्छ, भोलि नै गइदियोस्, त्यो चाहिँ हाम्रो हातमा छैन कि, त्यति मात्रै हो कुरा।
ठिक छ डाक्टर साहब। अनि यो मेरो इको आयो क्या हो के अरे यसमा तपाईँको अब करेक्सन यदि बुलभित्रकै करेक्सन हो भने, जुन तपाईँले एउटा शब्द पनि भन्नुभयो मैले प्रोनाउन्स गर्न सकिनँ, त्यो हो भने अब लगभग अघि हजुरले पनि भन्नुभयो म पनि एकुमुलेसन गर्न थालिसकेँ किन थालिसकेँ भन्नुभयो भनेपछि अब त करेक्सन लगभग यो एउटा दसैँले गर्दाखेरिलाई मान्छे अलिकति स्लोमा गए, अरू चिजमा लागे, फेस्टिभ मोडमा लागे भन्ने भन्दा बाहेक अरू चिज अब करेक्सन धेरै अङ्कले घट्ने सम्भावना हजुरले देख्नु भएको छ कि साइडवेजमै बस्, मतलब देख्नु भएको छ कि अझ अब साइडवेजमा जान्छ त दसैँ अगाडिसम्म?
मैले त यो विगतको यो हप्ताभरि गएको 4-5वटा यो ट्रेडिङ डेहरूमा हरेक दिन चाहिँ मार्केट सम्हालिन्छ भन्ने नै एक्सपेक्ट गरे, तर मैले एक्सपेक्ट गरेको मिलेन। मार्केट घट्या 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 एक दिन अलिकति बढ्यो, फेरि घटिहाल्यो होइन, मिलेन। तर हामीले मार्केट 1800मा हुँदाखेरि अथवा मार्केट 1100मा हुँदाखेरि सम्झ्यौँ त, अन्तिम दिनलाई सम्झ्यौँ कि जहाँबाट बढ्न थाले पछाडि हुरहुर्ती बढ्न थालेको थियो। हामीलाई थाहा थियो त त्यही नै दिन बटम लाइन हो। मान्छे त अझ बढी डराइरहेको थियो, अझ बढी बेचिरहेको थियो। 100 रुपियाँको सेयर 130मा झर्दाखेरि पनि किन्न नभएर यो त किन्यो भने भोलि 125 हुन्छ कि भनेर डराइरहेको थिएँ। तर मार्केट त त्यही पोइन्टबाट माथि बढ्यो नि। त्यसकारण हामीले एउटा यो हन्च अथवा चाहिँ एउटा चाहिँ एक्सपेक्टेसन राखेर बस्ने हो। कहिलेबाट मार्केट माथि जान्छ थाहा हुँदैन, तर अहिलेसम्म जुन हिसाबले आइसक्यो यो चाहिँ अब आउनुपर्ने करेक्सनको लास्ट पोइन्टमै आइसक्यो जस्तो लाग्छ। मिल्छ मिल्दैन मलाई थाहा छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर घट्दै जाँदा किन्दै गएको कारण त्यही हो मैले चाहिँ। त्यसकारण म चाहिँ मार्केट माथि नै बढ्छ भन्नेमा म चाहिँ एकदम विश्वस्त छु। तर आफ्नो आफ्नो हिसाबले टिक्न सक्ने गरी किन्नु पर्यो क्या। किन्दाखेरि पनि त्यो टिक्न नसक्ने गरी गर्नु भएन, त्यतातिर ध्यान दिनु पर्यो। बाँकी त हामीले सबले वेट गरिराखेको मार्केट बढ्ने नै हो। मलाई पनि यो बटम लाइनमै आइसक्यो जस्तो लाग्छ, करेक्सनको बटम लाइनमा आइसक्यो, अब मार्केट माथि जानुपर्छ नै हो भन्ने लाग्छ मलाई। दसैँभन्दा अगाडि चाहिँ अब दसैँको लागि मान्छेले कति सेयर बेच्छन् आदि इत्यादि होइन, बिचमा यो नाडा आयो, मान्छेले चाहिँ नि सेयर बेचेर चाहिँ नि गाडी किने भन्ने कुरा पनि आइराखेको छ होइन। अब साइड लाइनमै गए पनि अलिअलि माथि नै जाने हिसाबले थोरै थोरै स्लोली बट स्टिडली चाहिँ बिस्तारै बिस्तारै माथि गएर साइड लाइन पनि हायर साइडमा हुन्छ नि त। साइड लाइन एकैचोटि भी सेपमा नबढ्ने, तर साइड लाइन चाहिँ इन्क्रिजिङ ट्रेन्डमा जान्छ जस्तो लाग्छ। अब अब दसैँमा फेरि हाम्रो नेपालीहरूको चाड चाहिँ सबै कुरा बेचबाच गरेर पनि दसैँ मान्ने भन्ने हेर्नुहोस्, यो पहिलादेखि छ, अहिले पनि छ होइन। मान्छेले दसैँ मान्नको लागि ऋण धन त गर्छ भने सेयर बेचेर दसैँ नमान्ला भन्न सकिँदैन। अनि दसैँ भन्ने सबै हरेकले मान्ने
केशव सरको साउन्ड अलि मधुरो आह, यो मेरोमा मात्रै हो हजुर, अरू सबैकोमा हो?
होइन।
होइन, साउन्ड सुन्निएको छ सर।
सबैको म स्वर सानो सुनेको छ।
खोइ तपाईँहरूको त यहाँ प्रष्ट आएको छ।
स्लाइटली सानो होला होइन, तर तपाईँहरूले ब्लुटुथहरूबाट के अरे ब्लुटुथहरूबाट सुन्नु भने सानो हुन्छ होइन।
त्यसकारण
मैले चाहिँ राम्रै सुनेको छु है सरहरू।
डाइरेक्ट हो सुनेको, तपाईँ जति बोल्नुभएको
अनि अब
हजुर बोलेको चाहिँ प्रष्ट आयो, सरको अलि मधुरो आयो।
छ त्यति स्वर आएको छैन।
होइन, म त ब्लुटुथबाट बोलेको छैन, म स्पिकरबाटै बोलिरहेको छु। अनि हरेक नेपालीहरूले मान्ने चाड भएको हुनाले त्यहाँ सबै नेपालीहरू त लगानीकर्ता पनि छन्।
अनि केशव सरको यो समस्या छ सर, त्यसलाई बुझ्नु होला कि तपाईँले ब्लुटुथ पनि बदल्नुपर्छ नत्र फोनमा समस्या छ। यो बुझिएको छ, मैले पनि बुझिराखेको छु, तर के मधुरो हो।
हो, ल ठिक छ। अब यतिको लागि फेरि फोन चेन्ज गर्नु नि भएन।
अलिक कनेर बोल्दा भयो कि हुने आउँछ।
ठिकै छ सर, कन्टिन्यू गर्नु, कन्टिन्यू।
ठिक छ सर, कन्टिन्यू गर्नु केशव सर, ठिक छ।
होइन, सकाएँ मैले। त्यस कारणले यो दसैँको इम्प्याक्ट के हुन्छ थाहा छैन, तर मार्केट एउटा लेभलमा चाहिँ आवश्यकताभन्दा बढी करेक्सन भइसकेको भन्ने फिलिङ छ मलाई चाहिँ। त्यो भनेको मार्केट अब बढ्नै पर्छ।
एक्ज्याक्टली राइट सर। तपाईँको अब यस्तो राम्रो सरकार, हामीले जुन सेयर बजारमा चाहिने त्यही सरकार, त्यही अर्थमन्त्री। अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर सरकार बन्ने भन्दाखेरि त तपाईँको काङ्ग्रेसको पो अर्थमन्त्री आउने हो कि भनेर मुटु ढुकढुक ढुकढुक गरिरहेको बेला कम्युनिस्टकै अर्थमन्त्री आउनु, यही जुन बजारले रुचाएको छ त्यही अर्थमन्त्री आउनु, अब यो बाहेक त हामीले केही पनि सेयर बजारको लागि चाहेकै छैनौँ कि। अब तपाईँको यो अर्थमन्त्री हुँदाखेरि पनि यो 3200 क्रस गरेर माथि गएन भने त अब त्यो त अरू सरकार आएर बनाएर त्यो 3200 क्रस गर्छु भनेको त त्यो।
ठिक छ सर, यो पनि जोड्नुभयो, धन्यवाद सर। अब एउटा कुरो।